हेलो welcome Savita mini भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ आज बेलुकाको 5 बजिसक्यो। आज न्युली भ्लगमा चाहिँ साथी बिमारी छ अनि हामी पहिला सँगै पढेको साथीहरू 10, 11, 12 सँगै पढेको साथीहरू भेट भएर साथी हेर्न जाँदैछौँ। साथी चाहिँ खास सुगर बिमारी हो अनि अरू बेला पनि भइराख्ने बिमारी त, तर योपालि चाहिँ धेरै अलिक साह्रै भएपछि चाहिँ हामी सबैले कन्ट्याक्ट गरेर त्यहाँ भेट भएर अनि साथीकोमा जाने कुरा गरेको छौँ। अनि म चाहिँ जाँदैछु। अनि यस्तो भयो, साथीको चाहिँ ड्युटी थियो एउटा साथीको, अनि ढिलो हुने भएर अहिले मात्रै टाइम मिलाएर हामी जाँदैछौँ। जाँदैछु भन्दा म चाहिँ जाँदैछु, उनीहरूलाई म भेट्नेछु। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। म चाहिँ गाइस हिँड्दैछु। यो चाहिँ हाम्रो जिम हल बनाउँदैछ यहाँ। यो चन्द्रेको मिल हो, चन्द्रे दाईको। अब यहाँबाट थोरै मासतिर हो, म चाहिँ जाँदैछु। यहाँ एकदम हरियाली धान पाक्दैछ असारको। म चाहिँ यहाँ तलबाट हिँड्दै आएको है, हिँड्दै आउँदैछु। अटो पनि पाइँदैन, एक्लै पनि ल्याउन मान्दैन। अब लगभग पुग्न लागेँ, साथीहरू भेट्छु। म चाहिँ जाँदैछु। ल जिम हल गाइस, हाम्रो चाहिँ घर डाँडामा मुन्तिर निस्क्यो भने जिम हल बनाइसकेको छ। अनि म यस्तो क्रस जान्छु, त्यहाँबाट त्यहाँ माथि पुगेपछि साथीहरूको घर आउँछु, म तपाईँलाई देखाउँछु। अनि साथीहरू पनि भेटिन्छ। रोड आइपुग्न आँटेँ म। अनि हिँड्न पनि सजिलै छ, अटो चाहिँ अब भनेको बेलामा पाइँदैन, एकदम शीतल छ धानबारी। अब यहाँ रोड आइपुग्न आँट्यो, जाँदैछु म। ल गाइस, म चाहिँ यो ग्रिन रिसोर्टको अगाडि आइपुगेँ। साथीहरू चाहिँ सबै पर के अरे जोसिलाको घरमा पुगिसकेको छ, बिमारीको घरमा। यहीँ ग्रिन रिसोर्टदेखि ऊबाट निलो छ नि घर, निलो टिनको हो त्यहाँ हो। म चाहिँ जाँदैछु, उनीहरू अघि पुगिसकेको रहेछ, म चाहिँ हिँड्दैछु। अनि यिनीहरूलाई फोन गरेको अघि परै छौँ हामी, यहीँ आऊ भन्नु। अनि म चाहिँ जाँदैछु। ल ल गाइज, भ्यू चाहिँ दामी छ है, हरियाली रमाइलो छ, हेर्नु मन लाग्ने खालको। ल साथीको घर चाहिँ त्यो बिमारी साथीको घर चाहिँ म जाँदैछु। ल म त गाइज जाँदैछु, यिनीहरूको घर यहाँ छ, हिलो गाडी छन्। हेर्न यो लुकेको, म आइपुगेँ, तिमीहरू अघि आइपुग्यो होइन।
फर्स्ट टाइम म यहाँ हिँडेको देखेर।
ल म चाहिँ साथीको घर आइपुगिसकेको छु।
तिनजनाले ल्याएको कोसेली यही हो, तैँले खान्छस् कि खाँदैनस्, हुन्छ कि हुँदैन के हो म त थाहा छैन।
अनि
तिमीहरू आउन भइहाल्छ नि, म केही खानु
अब अन्डा खानुहुन्छ कि हुँदैन तैँले?
यो चाहिँ बिमारी भएको छ, यो चाहिँ उहिलेदेखि बिमारी हो, यो जाति भइहाल्छ क्या।
म त हुन्छ जस्तो लागेर भाइ यो भित्र राख ल,
अनि विष्णु हामी चाहिँ सबै सँगै पढेको है
यिनीहरू पनि हुन्छ। तैँले उयोहरू खानु अनार
हो। यिनीहरू त अगाडि छिटो आइपुगेछ, म चाहिँ उहाँ भेटेर सँगै आउनुपर्छ
अनि यो
तँलाई।
भन्छु त।
आइसकेको थिएँ अनि
अनि म अघि आएको मेरो फोनमा चार्जै थिएन म।
त्यो त के एक्लै एक्लै आउँदा पनि भइहाल्थ्यो नि त्यसो त।
दिउँसै आउँछन् होला भनेर
अनि सँगै भेट भयो नि त, अनि भइगयो त अनि।
होइन, म त जतिखेर पनि रेडी हो हुनु चाहिँ भनेको थिएँ।
हो नि, म चाहिँ अब भ्याउनु परेन नि त।
यो चाहिँ जागिरे छ गाइज, त्यही भएर हो क्या।
हाउस
हामी चाहिँ हाउस वाइफदेखि लिएर हामी
यस्तो तर
ड्युटी थिएन होला।
सबै हो काम गर्नु पेर्नुपर्ने।
यस्तो केहीमा लगाइस् भने चाहिँ कुटे खान्छस् नि फेरि।
के गति ब्रास, म कस्तो गति सकेको त लाउँछु अब त, यो यति राम्रो हुँदा पनि हुँदैन।
गति ग्रास भएको चाहिँ केही पो नलगाएर
यहाँ नलगाइ,
यहाँ हेर्नु नि, सबैले नलगा नलगा भन्छ।
नलगाइ
खास चाहिँ यो सुगर बिमारी छ होइन, यो जहिले पनि यस्तै हो।
दुख्छ हौ, नगर न।
नगर न।
छैन कुटेको छुइनँ, छुएको पनि छुइनँ, यसो हो,
होइन, यसो लुगाले धुँदा पनि दुख्छ, पोल्छ नि त।
यसलाई होइन
मलाई थाहा छैन। यिनीहरूले मलाई कराउँदैछ होइन, बानी नै यस्तो यसो गर्ने छ नि त,
यसलाई ठुलो कुर्सी ल्याइदिने।
यो नानी हेर्दा कस्तो त्यसको
पर्दैन।
यहाँ बस,
जा गर।
यहाँ बस त अड्चे।
अनि मेरो त भाषा गर्ने छँदैछन्, आज झन् दिपेन घरमै थियो।
घरमा रहेछ त।
हजुर।
म त के अरे उयो पदम पनि पाएको छ होला भनिरहेको।
यहाँ बस बस।
अघि त्यो मान्छे देख्दा म पनि त ऊ पास्टर
म पनि त।
म त परबाट हेरेको त कि
रहेछ कि त्यसको
युवराज यहाँ आऊ।
म त उयो पो भएको होला के अरे पदम पाएको रहेछ भन्दैथिएँ क्या परबाट हेरेर मान्छे देख्दाखेरि।
बस न घरमै। खेल्नु जाने होला नि त हौ बिचरा। पर्दैन नजाऊ।
यस्तो अवस्था देखेर रिस लाग्छ।
केटाकेटी त त्यही हो नि।
के हर्ष लाग्छ
कहिले हो महिना तेरो?
अब जिड्डोमा महिना सोध्छ हेर न।
सोध्दा के हुन्छ नि नयाँ मान्छे आउने होइन?
ल अफ गर,
हेर्न यो चाहिँ अफ गर कि अफ गर।
अफ गर न अनि सोध्छ।
नगर त्यस्तो।
हेलो साथीहरू, म चाहिँ साथीलाई भेटेर पनि आएँ, बिमारी साथीलाई। हामी चाहिँ बिमारी साथी तारा, विष्णु, बिमारी चाहिँ जोसिला हो। अनि हामी, मैले भनिसकेँ, हामी सँगै पढेको, हामी बचपनदेखि सानोदेखिको त पढेको होइन। हामी लेभलमा, हामी उमेरमा धेरै डिफ्रेन्टहरू छौँ, तर मैले चाहिँ 10 क्लासबाट साथीहरूलाई भेटाएको हो। अनि धेरै मिल्ने भनौँ न, सबैजना दुःख सुख सबैजना रमाइलो खालको थियो। अनि उसलाई चाहिँ सुगर भइरहेको थियो। उसलाई मलाई सुगर भएको पनि मलाई थाहा छ, किनभने लगभग म 12 सकेर अब लगभग उसलाई सुगर भएको म बिहे नै गरेको थिइनँ क्या। त्यतिखेर सुगर भएर पनि उसलाई 14-15 वर्ष भइसक्यो सुगर भएको। उसको वंशाणु पनि हो, उसको बाबा पनि सुगरबाटै बित्नु भएको, त्यो मलाई चाहिँ थाहा छ। अनि अब सुगर त लागि नै रहेको पहिल्यैदेखि, अब हल्का फुल्का बिमारी भयो। योपालि चाहिँ सुगर एकदम गाह्रो भएछ उसलाई, किडनीमा असर गरेको रहेछ। अब धेरै खर्च पनि हुन्छ। अब हामी साथीसँग सबै त्यस्तै छौँ, भेटघाट एउटा माया हौसला दिनको लागि नै गएको। उसलाई धेरै धेरै माया छ। अब भगवान्सँग प्रार्थना गर्छु धेरै छिटो चाँडो निको होस्, चाँडै निको होस्। अनि अब त्यही भन्छु, अब भेट्दा भ्याउँदा जान्छु भेट्नु। आजको भ्लग यति नै। अब सुत्न पनि लागेको, अलिक नजिक भएर अलिक हामी चाहिँ ढिलै भेट्न गएर अनि ढिलै आएको। लगभग म चाहिँ 5:30 बजी गएको, लगभग उहाँबाट 7:30 बजी छुट्टिकन म चाहिँ घरमा 8 बजी बेलुका आइपुगेँ। अनि तर म घरमा काम सकेर गएको थिएँ। ल आजको लागि भ्लग यति नै। अनि साथीलाई गेट वेल सुन भन्न चाहन्छु, चाँडै निको होस् मेरो साथी। बाई।